नमस्कार दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ पछिल्लो समयको युवा पुस्तामाझ अति नै लोकप्रिय 5 अभिनेताहरू समीर भट्ट, प्रदीप खड्का, अनमोल केसी, पल शाह र सुशील श्रेष्ठको पहिलो चलचित्रको बजेट, बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि यस सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 5 प्रदीप खड्का। चक्लेटी अनुहारका नायकको रूपले परिचित प्रदीप खड्काले सन् 2015 मा रिलिज भएको फिल्म स्केपबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। अनन्त घिमिरेको निर्देशनमा तयार भएको यो फिल्ममा प्रदीप खड्का, रिमा विश्वकर्मा, कमल श्रेष्ठ, रश्मि भट्ट लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। प्रदीप मिडियाको ब्यानरमा निर्माण भएको चलचित्रमा कमल श्रेष्ठको लगानी रहेको थियो। यो चलचित्रको बजेट र बक्स अफिस कलेक्सन सार्वजनिक नभए तापनि फिल्म बक्स अफिसमा फ्लप साबित भएको थियो। नम्बर 4 सुशील श्रेष्ठ। सन् 2015 मा रिलिज भएको फिल्म होस्टेल रिटर्न्सबाट सुशील श्रेष्ठले नेपाली चलचित्र क्षेत्रमा लिड हिरोमा डेब्यू गरेका हुन्। सुरज भूषालको निर्देशनमा तयार भएको यो फिल्ममा सुशील श्रेष्ठसँगै नाजिर हुसेन, स्वस्तिमा खड्का, उत्तम नेउपाने, सुशील रावल लगायतका कलाकारहरूलाई देख्न सक्छौं। दुर्गिस फिल्मको ब्यानरमा निर्माण भएको यो चलचित्रको निर्मातामा सुशील रावल हुनुहुन्थ्यो। झण्डै 90 लाखको बजेटमा तयार भएको फिल्म होस्टेल रिटर्न्सले नेपाली बक्स अफिसमा 2 करोड 55 लाख 450 रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गर्दै क्लिन हिट साबित भएको थियो। नम्बर 3 पल शाह। रोमान्टिक हिरोको छवि बनाएका अभिनेता पल शाहले सन् 2016 मा रिलिज भएको फिल्म नाइन भनुल 4बाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका हुन्। विकास राज आचार्यको निर्देशनमा तयार भएको यो फिल्ममा पल शाहसँगै प्रियंका कार्की, वर्षा राउत, आँचल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। दिनेश पोखरेल र हरिबोल भण्डारीको लगानी रहेको यो फिल्म विकास राज आचार्य फिल्म्सको ब्यानरमा निर्माण भएको थियो। झण्डै 1 करोड 29 लाख रुपियाँको बजेटमा तयार भएको फिल्मले नेपाली बक्स अफिसमा 4 करोड रुपियाँ भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्दै सुपर हिट साबित भएको थियो। नम्बर 2 अनमोल केसी। मेगास्टारको नामले परिचित अभिनेता अनमोल केसीले सन् 2013 मा रिलिज भएको फिल्म होस्टेलबाट मुख्य भूमिकामा अभिनय गरेका हुन्। हेमराज विशीको निर्देशनमा तयार भएको फिल्ममा अनमोलसँगै गौरव पहाडी, सलोन बस्नेत, सुशील रावल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। दुर्गेश फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्मको निर्मातामा सुशील रावल हुनुहुन्थ्यो। चलचित्र होस्टेलले बक्स अफिसमा 4 करोड 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्दै गौरवमा 51 दिन पनि मनाएको थियो। चलचित्र बक्स अफिसमा सुपर हिट साबित भएको थियो। फाइनल्ली हाम्रो काउन्टडाउनको नम्बर 1 यानि कि शीर्ष स्थानमा पर्न सफल हुनुभएको छ अभिनेता समीर भट्ट। एउटा चलचित्रबाट एक्सन अभिनेताको छवि बनाइसकेका समीर भट्टले सन् 2024 मा रिलिज भएको फिल्म बाह्र गाउँबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका हुन्। आफ्नै पिता विराज भट्टको निर्देशनमा तयार भएको यो फिल्ममा विराज भट्टसँगै समीर भट्ट, सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई, न्यान्सी खड्का लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। विराज भट्ट फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मात्रीमा उहाँकै माताश्री सरस्वती भट्ट हुनुहुन्थ्यो। झण्डै 4 करोडको बजेटमा तयार भएको फिल्म बाह्र गाउँले नेपाली बक्स अफिसमा 19 करोड 92 लाख रुपियाँको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। तर फेरि वितरकले यो फिल्मले सुरुवाती 4 हप्तामै 25 करोड 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको जनाएका थिए। फिल्म बाह्र गाउँले गौरवमा 51औं दिन पनि पार गरेको थियो। त्यसैले फिल्मले वितरकको आँकडालाई आधार मान्दा 26 करोड 40 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।